Hi guys, welcome back to my new vlog. आज चाहिँ लामो समय पछाडि भ्लग बनाउँदैछु। अनि अहिले चाहिँ म यहाँ त्यत्तिकै बसेको, सुत्दा सुत्दा गरेर उठेर मलाई पनि त्यति मजाले ठिक छैन, पुरा घाँटी यहाँनिर दुखेर अनि ज्वरो आएर औषधि खाएर रेस्ट गरिरहेको थिएँ। अनि अहिले चाहिँ हस्पिटल फेरि जानुपर्ने अवस्था भयो बहिनीले लिएर। अनि हाम्रो बहिनीको चाहिँ उसको दाँत फुकाउनु पर्ने भयो, अनि किराले खाएको दाँत, अनि हस्पिटल जानुपर्ने छ। म रेडी हुन्छु अनि त्यसपछि भेटौँ है त। अहिले चाहिँ म रेडी भएर बसिरहेको यहाँनिर, अघि अघि रेडी भएको। खै बिरामी चाहिँ कता गयो गयो, आइपुगेँ। कहाँ हिँड्नु आँटेको अरे भन त?
हामी दाँत फुकाएर।
दाँत फुकाल्न। कतिवटा दाँत फुकाल्नु?
एउटा मात्र।
एउटा मात्र फुकाउने? कुन?
यो माथि पनि छ दाँत नफुकाल्ने अहिले।
ले अब हामी चाहिँ गएको।
हॉस्पिटल जा रहा हूँ।
अनि दाँत फुकाल्न चाहिँ गएको, तर कहाँनिर फुकाल्ने थाहा नै छैन। डेन्टल कुन डेन्टल जाने हो थाहा नै छैन। मैले पनि सन्चो नभएर घाँटी दुखेर औषधि खाइराखेको छु। कालो न कालो आयो त। बिर्तामोडमा चाहिँ अहिले एकदम चिसो बढेको छ। कालो न कालो निस्किँदो रहेछ। अहिले चाहिँ हुडी लगाइसकेँ मैले चाहिँ भित्र हाइनेक लगाएर ज्याकेट लगाएको। अनि हामी चाहिँ यहाँ बाटोमा हिँड्दै गरेको। अब हाइवे निस्केर चाहिँ हाइवेदेखि नजिकै डेन्टल पनि थाहा छैन कुन डेन्टल, तर हामीले चाहिँ नेटमा सर्च गरेको। अनि कान्तिपुर डेन्टल नजिक रहेछ, त्यहीँनिर जाने। अनि यसको हनीले क्लिक क्लिक पारेर दाँत साँत सबै निकालिदिने। अनि मासु कसरी खाँदी रहेछ, अगाडिको दाँतले गर्दै खान्छ। यहाँ त घर पो बनाउनु आँटेछ नि।
सबैतिर हेर्नु न, पनि यत्रो, उहाँ पनि यत्रो घर हो कि के हो?
म त कति भएछ यो बाटो नहिँडेको। म त हस्पिटल होला हौ। टक्क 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 म चाहिँ हिँड्दैछु टक्क लगाएर। कति राम्रो फुल हौ, हुँदैन कलर चाहिँ कस्तो मिठो, हेर्न कस्तो मजाले फुलेको, ढ्याप्प ढ्याप्प।
Turn right onto Mahendra Highway, Asian Highway 2.
Asian हाइवेदेखि turn right अरे त्यसो भन्दैछ। कस्तो राम्रो फुल हौ, ढकमक्क। खासमा त अहिले त फुल खेल्ने बेला होइन नि त, होइन? हामी चाहिँ हाइवे आइपुगेको। अब हाइवेदेखि चाहिँ टर्न राइट अरे, राइट। यो बिर्तामोडको चहल पहल। यहाँ त अब हिँड्नु हुँदैन हौ, जाने हो जाने हो जाने हो भनेर नि हजारचोटि त सोध्छ होला। त्यही भएर म त ऊ मात्र निस्किनु।
कति एज भयो तपाईँको? अनि सबै दाँत निकालिसक्नुभयो त?
अनि यो पनि हेर्नु न, यहाँ कुन खै नानी कतापट्टि एउटा उम्रेको छ क्या, यो हो त्यो के हो?
त्यो त पहिलाकै पुरानो दाँत जस्तो।
पुरानो दाँतै हो?
उसको अनि यसरी दाँत किन खोलेको? तल पर तल तल त्यो एक्सरे गरेर हेर्नुपर्छ कि यहाँनिरको दाँतहरू किन खोल्नु भएको?
कहिले खोलेको त्यहाँको?
अनि भर्खर 15 वर्ष हुँदैछ, यो त सबै भित्र पस्छ, माथिको दाँत पनि तल आउँछ। यसरी खोल्ने होइन नि त दाँतहरू त, बेलामा उपचार गर्ने हो नि त।
किराले खाएर भनेर भन्छ।
अब यसलाई किरा खाइरहेको छ, यसलाई भर्नु पर्दैन त, यतिकै छोड्यो भने त गइहाल्छ नि भाँचेर। यस्तो गऱ्यो भने त जान्छ तिम्रो सबै दाँत। 15 होइन 20 वर्ष 25 वर्षभित्र हेर्नु यसरी किरा खाइरहेछ। यो दाँतहरूलाई भर्ने हो नि त, यहाँ हेर्दै हुनुहुन्छ हो। अनि भर्नु पऱ्यो नि त, अनि यसरी राखेर त गइहाल्छ नि। अब यो यहाँ यो माथिको दाँत छ नि, यो माथिको दाँत आ गर्नु, यो माथिको दाँत पनि तल झर्दैछ हेर्नु यहाँ आफै।
अरू दाँतभन्दा तल तल छ कि छैन यो? यो अरू दाँतभन्दा थोरै माथि यता तल झरेको छ कि छैन यो दाँत? यो दाँत पनि यो अरू दाँतभन्दा तल छ नि, तल दाँत झरिहाल्छ नि, तल झर्छ, यो दाँत पनि हल्लिन्छ, यो भएको दाँतहरू पनि यता सर्छ। सबै झर्छ तल तल।
अब त्यो खोल्ने के गर्नु
त्यसलाई खोल्ने के खाएको छौ? केही पनि खाएको छैनौ? केही पनि दिउँसो केही खाँदैनौ?
उसको देखि आएको
भोक त लाग्दैन नि, फेरि खोलेपछि अलिक खाँदा खाने त्यही भएर
खाजा खाएको।
ठिक छ।
हामी चाहिँ दाँत पनि फुकालिसकेर आइसकेको। यसको मकैको दाँत दुईवटा निकालेको। अहिले बोल्नु मिल्दैन, उसको चाहिँ मुखमा रुवा खाँदिरहेको छ, अनि बोल्नु मिल्दैन। यहाँ उसको औषधि पनि। अनि हामी चाहिँ यो बाटो आएको किनभने मान्छे यहाँदेखि चटपटे लिएर जानु पर्यो, साह्रै भोक लागेको छ। अनि अब यसले त खानु मिल्दैन आधी घन्टासम्म, अनि यसको अगाडि खानु मैले पनि भएन, रुममा लगेर लुकाएर खानुपर्ने अवस्था हुन्छ। चटपटे चटपटे चटपटे। हामी चाहिँ अब पुग्न आँटेको, चटपटे पनि लगेर अनि जाँदै गरेको। रात पनि पर्नु आँट्यो, उसलाई चाहिँ बोल्नु पनि मिल्दैन। गाडी आयो, गाडी गाडी। अनि बोल्नु नि मिल्दैन, मुखमा चुपचाप बसिरहेको छु परेर भिडियो खिचेको कपल्स। अनि पछाडिदेखि पछाडि कपल्सहरूको अर्को कपल्स हेऱ्यो बस्यो होइन त। आमा माझ छक्क पऱ्यो हो मेरो वेट बढेको देख्दा, के गरौँ भनेर सोच्दैछु। ले चाहेको कुरा पुर्याइदिन्छ भनेर भन्थ्यो, हो रहेछ। कुनै बेला मलाई मोटाउन मन पर्थ्यो, अनि म मोटाउँछु एक दिन मोटाउँछु भनेर भन्थेँ। अब अहिले मैले मोटाउनु, म धेरै मोटो भयो, अब अहिले मलाई घट्नु मन लाग्छ। मान्छेले केही गरी पनि सुख चाहिँ छैन, अब के गर्ने होला भनेर म सोच्न बाध्य भइसकेँ। आया घाँटी दुखेर अस्ति मेरो त प्रेसर पनि लो रहेछ नि, 90/60 अरे हौ। पहिला कहिल्यै लो हुँदैन थियो। सुनिस् बहिनी, तेरो दिदी अब जी घट्ने सोच बनाइसक्यो अहिलेको अहिले ठाउँको ठाउँ। अब हेर्दै जाए ल भन्दै आजको भ्लग चाहिँ यति नै, के कस्तो भयो। अनि सबैजनाले के भन्छु भने मेरो यो च्यानलमा चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। कहिल्यै मेरो सब्सक्राइब बढेन, अनि अरूहरूले गरिदिनु गरिदिनु भनेर भन्छु, तर गरी नै दिनुहुन्न रहेछ। प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई। अब उसको त बोल्नु हुँदैन, बाई बाई।